दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजदूतहरूले गरे प्रशंसा, प्रधानमन्त्रीले मागे नेपाल निर्माणमा सहयोगबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेनले विभिन्न देशका राजदूतसँग सामूहिक भेटवार्ता गरेका छन्। विगतका प्रधानमन्त्री राजदूतलाई एक्ला एक्लै भेट्दै आएकोमा प्रधानमन्त्री शाहले त्यो परम्परालाई तोडेका छन्। प्रधानमन्त्री राजदूतहरूले सामूहिक भेट गरेकोमा कूटनीतिक वृत्तमा प्रशंसा भइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री शाहले शालीन कूटनीतिक भाषा प्रयोग गर्दै राजदूतहरू समक्ष आफ्नो कुरा राखेको परराष्ट्र मन्त्रालय एक अधिकारीले बताएका छन्। राजदूतहरूले आफ्नो कुरा राख्ने क्रममा छोटो समयमा देशमा उत्पन्न सङ्क्रमणलाई व्यवस्थापन गरी नागरिकले भरोसा जगाउने गरी अगाडि बढेकोमा प्रधानमन्त्री शाहले बधाई दिएका थिए। नेपाल स्थिरता कायम भएमा आफूहरू पनि काम गर्न सजिलो हुने धारणा राजदूतहरूले राखेको परराष्ट्रका ती अधिकारीले बताएका छन्। जेनजी आन्दोलनपछि सरकारले जसरी आफ्नो काम कारबाही अगाडि बढाएको छ त्यसमा राजदूतहरूले खुसी व्यक्त गर्नुभएको थियो र सँगै काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाली नागरिक हितमा परिणाम दिने गरी सरकारले गर्ने हरेक काम साथ र सहयोग रहने धारणा राजदूतहरूको रहेको उनले बताएका छन्। प्रधानमन्त्री शाहले नेपाल सबै मुलुकसँग समान व्यवहारका साथ काम गर्ने र देश बनाउनमा सबैको साथ सहयोग जरुरी रहेको बताएका थिए। नेपालले तय गरेको मूलभूत असंलग्न परराष्ट्र नीतिमा कुनै परिवर्तन नहुने र सबैसँग सहकार्य गरेर बढ्ने प्रधानमन्त्री शाहले बताएको ती अधिकारीले जानकारी दिएका छन्। विकास निर्माण थुप्रै काम गर्न बाँकी छन्, त्यसमा सबैको साथ सहयोग आवश्यक पर्छ, प्रधानमन्त्री भनाइ उद्धृत गर्दै ती अधिकारीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व मन्त्री दीपक खड्कालाई अर्को ठुलो झट्का। पूर्व मन्त्री खड्कामाथि भ्रष्टाचारको आरोपमा अख्तियारबाट समेत अनुसन्धान सुरुबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस पूर्व मन्त्री दीपक खड्कामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भ्रष्टाचार आरोपमा अनुसन्धान थालेको खुलेको छ। खड्काको पक्राउ विरुद्ध चलेको बन्दी प्रक्षेपण मुद्दामा लिखित जवाब पेश गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियारले पनि खड्कामाथि अनुसन्धान गरिरहेको र त्यसै क्रममा केही फाइलहरू खडा भएको विवरण पठाएको छ। विनय थापाले आफ्नो पतिलाई गैर कानुनी थुनामा राखेको दावीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणको निवेदन दिएकी थिइन्। त्यही निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले अख्तियारबाट पनि फाइल मगाउनु भन्ने आदेश दिएको हो। अख्तियारले निर्णयगत भ्रष्टाचार र गैर कानुनी सम्पत्ति आर्जन अभियोगमा अनुसन्धान गर्छ। अख्तियारबाट खड्कामाथि गैर कानुनी सम्पत्ति आर्जनको उजुरीमाथि अनुसन्धान भइरहेको छ। अख्तियारबाट फाइल पेश नभएको भनी सर्वोच्च अदालतले शुक्रबार फाइलसहित उपस्थित हुन भनी आदेश दिएको छ। यसै गरी दर्शकवृन्द, यता आर्जु राणा देउबा र देउबा दम्पतिलाई पक्राउ पुर्जी जारी भएको छ भने भिआइपीमा एक प्रकारको तरङ्ग मचिएको छ। अब को को जालन खोरमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा उपसभामुख पदको निर्वाचन 27 चैत हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकबाट सभामुख डिपी अर्यालले उपसभामुख निर्वाचनको मिति तोकेका हुन्। सभामुख अर्यालले उपसभामुख पदको निर्वाचन कार्य सम्बन्धी सूचना आजै प्रकाशन गर्ने प्रतिनिधि सभाका सचिवलाई निर्देशन पनि दिएका छन्। अब को बन्ला उपसभामुख यो भनी हेर्न बाँकी नै रहेको छ। आखिरी राजसभाले कसलाई दिला त ग्रिन सिग्नल यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुरुषोत्तम यादवले राखेको धारणा एमाले सांसद गुरु बरालले नियम आपत्ति जनाएका छन्। आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गराइएको उनले बताएका छन्। हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीले अत्यन्तै आपत्तिजनक शब्द प्रयोग गरेर अपराधी संज्ञा दर्ज गर्नुभयो। अपराधी करार गर्ने सांसद होइन, अपराधी न्यायालय करारले गर्छ, न्यायालय प्रभावित हुन्छ उनले भने धामी झाँक्री माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्धविश्वास विश्वास गर्ने ठाउँ होइन। उनले एमाले संसदीय दलको नेता रामबहादुर थापा बादलप्रति पनि अपमान गरेकाले शब्द रेकर्डबाट हटाउन माग गरेका छन्। एमाले सांसद नियमपछि आफ्नो ध्यान आकर्षण भएको सभामुख डोलप्रसाद अर्यालले जानकारी गराएका छन्। राज्यसभा सांसद पुरुषोत्तम यादवले नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई भूतले छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। बैठकको शून्य समय बोल्दै सांसद यादवले केपी ओलीलाई छलेको भूतले बादललाई पनि छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न माग गरेका थिए। जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यो भूतले कमरेड बादललाई छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। यादवले भने जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने अस्पताल बेडमा छ, कुविचारी संसदमा पठाउँदैछ। यादवले जेनजी आन्दोलन न्यायका लागि भएको दावी गरे। उनी जेनजी आन्दोलनबाट उदाएका नेता हुन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपालको चुच्चे नक्सा अगाडि प्रधानमन्त्री शाहसँग भारतीय राजदूतबाट नेपालको चुच्चे नक्सा भारतले अस्वीकार गर्दै आएको छ। कूटनीतिक बैठकहरूमा पनि भारतीय अधिकारी नेपालसँग भेटवार्ता गर्दा चुच्चे नक्सा अगाडि तस्बिर खिचाउन अस्वीकार गर्दै आएका थिए। तर बुधबार प्रधानमन्त्रीसँग छलफल क्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको चुच्चे नक्सा अगाडि नै तस्बिर लिएका छन्। प्रधानमन्त्री बालेन शाहसँग भेटपछि खिचिएको तस्बिर श्रीवास्तवले नेपालको चुच्चे नक्सालाई स्वीकार गरेको सन्देश मिलेको छ। बुधबार प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक भेट र संवाद गरेका थिए। भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेका थिए। दर्शकवृन्द उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकार कार्यहरू समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगत बनाउनु पर्ने आवश्यकतामा जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सार्वजनिक स्थलमा युवकमाथि कुटपिट गर्ने चारजना चन्द्रगिरीबाट पक्राउबाट है। दर्शकवृन्द सार्वजनिक स्थानमा अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले चारजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 बस्ने 30 वर्षीय राजीव पन्त, 26 वर्षीय रोहन पन्त, 31 वर्षीय विनोद पन्त र 34 वर्षीय अस्मी सिटौला रहेका छन्। उनीहरूले मङ्गलबार दिउँसो 1:30 बजे चन्द्रगिरी नगरपालिका 8 झम्सीखोलामा चन्द्रगिरी नगरपालिका 7 बस्ने एक व्यक्तिले अपशब्द बोली गाली गलोज गरी तथा हातपात लछार पछार गरी हेलमेट समेतले प्रहार गरी घाइते बनाएका थिए। युवकमाथि सामूहिक कुटपिट गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सार्वजनिक स्थानमा अशान्ति मचाई अभद्र व्यवहार गरेको गुनासो आएपछि प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई तत्कालै नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द अभद्र व्यवहार गर्न नहुने कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ 5 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कानुन विपरीत लिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न शिक्षा मन्त्रालयले दियो यस्तो निर्देशनबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गैर कानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै देशका केही संस्थागत विद्यालयले अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको भन्दै गैर कानुनी रूपमा लिएको शुल्क फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन दिएको छ। मन्त्रालयले कुनै पनि विद्यालयले यो निर्देशनभन्दा अन्यथा गरेको पाइमा सोही ऐनको प्रावधान तथा अन्य प्रचलित कानुन बमोजिम थप कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्थामा गृह मन्त्रालय सम्बन्धित जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट आवश्यक समन्वय गर्न अनुरोध गरेको छ। साथै विद्यार्थीको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण प्रयोजनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सहायता कक्ष हेल्प डेस्क स्थापना गरिएको मन्त्रालयले जनाएको छ। कसै गुनासो भएमा सोही कक्षमा फोन गरी थप साथै विद्यार्थी शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण सहायता प्राप्त गर्न सकिने र सो कक्षाको सम्पर्क व्यक्ति केन्द्र निरीक्षक निम प्रकाश सिंह राठौर फोन नम्बर 9851214638मा सम्पर्क गर्न सकिने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। मन्त्रालयले यसअघि यही चैत 22 गते विज्ञप्ति मार्फत केही संस्थागत विद्यालय प्रचलित कानुन तथा सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी शैक्षिक सत्र 2083 प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र स्वीकृत मापदण्डभन्दा बढी भारी शुल्क असुली गरेको पाइएको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्रै विद्यार्थी भर्ना गर्न गराउन आग्रह गरेको थियो।